कानुन बमोजिम शपथ लिने, न्यायाधीश बन्ने र मुद्दामा फैसला पनि गर्ने, तर फैसलामा हस्ताक्षर नगरेका कारण वर्षौंसम्म पूर्णपाठ नपाइने, यसमा जिम्मेवार को? फैसला भएको मुद्दाको पूर्णपाठमा हस्ताक्षर नगरेर मुद्दाका पक्षको अधिकार हनन गर्ने न्यायाधीशलाई कस्तो कारबाही हुन्छ?
यी कुरा स्पष्ट नभएका कारण सर्वोच्च अदालतमा फैसला त भएका तर न्यायाधीशले हस्ताक्षर नगरेर पुनःपाठ सार्वजनिक नभएका धेरैवटा मुद्दा त्यत्तिकै रहेका छन्। सर्वोच्च अदालतले २०७७ साल फागुन ११ गते संसद विघटन सम्बन्धी मुद्दामा फैसला गर्यो, तर तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले हस्ताक्षर नगरेकाले पूर्णपाठ सार्वजनिक हुन सकेको छैन। यो फैसलाको पूर्णपाठ २ वर्ष अघि नै तयार भइसकेको सर्वोच्च प्रशासन स्रोतको दावी छ, तर न्यायाधीश हस्ताक्षर गर्न मान्दैनन्। नमान्नुको कारण वैधानिक हो भने त्यसको समाधान खोज्नुपर्छ, तर यदि व्यक्तिगत कारण हो भने त्यस्ता न्यायाधीशलाई कारबाहीको दायरामा पनि ल्याउन सक्नुपर्छ।
न्यायाधीशले हस्ताक्षर नगरेका कारण मुद्दाको पूर्णपाठ नआएपछि सार्वजनिक गर्न माग गर्दै सर्वोच्चमा रिट नै पर्यो। उक्त रिट सर्वोच्च प्रशासनले दरपेट गरिदियो। दरपेट विरुद्धको निवेदनमा न्यायाधीश मेघराज पोखरेलको इजलासले रिट दर्ता गर्दै मुद्दाको मिसिल समेत झिकाउन भनेको छ।
प्रशासनले रिट दर्ता गर्न अस्वीकार गर्नु न्यायमूर्तिमाथि कर्मचारी हावी हुन खोज्नु भएको टिप्पणी संविधानविदको छ।
अदालत भनेको न्यायाधीशले न्यायिक मन प्रयोग गरेर निर्णय गर्ने ठाउँ हो। कर्मचारीले बिल्कुल प्राविधिक कुरा हेर्ने हो। अहिले यो चाहिँ प्राविधिक कुरा हेर्ने कर्मचारीहरूले संविधान, कानुन, न्यायिक मूल्य, मान्यता, नजिरको पनि आफै व्याख्या गर्न थालेर यो समस्या उत्पन्न भएको, कर्मचारीहरूले आफूले पाएभन्दा बढी अधिकार प्रयोग गर्न खोजेको र त्यो बढी अधिकार प्रयोग गर्न खोजेकोलाई पूर्ण रूपमा प्रधान न्यायाधीशले नियन्त्रण गर्न नसकेको परिणामस्वरूप अहिले दरपिटको रेट बढेको छ।
मुद्दा दर्तामा कर्मचारी हावी हुने र न्यायाधीशसम्म पुग्नै नदिने प्रवृत्ति रोक्नुपर्ने बारको ठम्याइ छ।
नेपाल बारमा धेरै गुनासो आएपछि सर्वोच्चदेखि लिएर अन्य अदालत उच्च जिल्लाहरूमा पनि त्यहाँको इकाइ बारसँग समन्वय गर्ने भनेर नेपाल बारले चाहिँ एउटा त्यो गुनासो दरपिट सम्बन्धी मुद्दा दर्ता नहुनु सम्बन्धीको चाहिँ एउटा समिति गठन गरेको छ। त्यो समिति मध्येमा एउटा सदस्य म पनि छु। हामी पनि न्यायाधीशै हौँ, जत्तिकै गर्नुहुन्छ उहाँहरू। अब उहाँहरूले अब कति बुझ्नु भएको छ, उहाँहरूको जति दरपिट गर्नुभएको छ त्यसमा रेसियोमा धेरै जसो त इजलासबाट फेरि दर्ता गर्नु भनेर आदेश आइरहेछ।
२०७७ साल पुस ५ गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलोपटक प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको थियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सिफारिस सदर गरेपछि प्रतिनिधि सभा विघटन भएको थियो। राष्ट्रपतिको निर्णय बदरको माग गर्दै सर्वोच्चमा १३वटा रिट परेका थिए। रिटमाथि सुनवाई गर्दै सर्वोच्चले निर्णय सुनाए पनि पूर्णपाठ भने साढे चार वर्षसम्म पनि सार्वजनिक नगरेको हो र सार्वजनिक नहुनुको मुख्य कारण हो न्यायाधीशले हस्ताक्षर गर्न नमान्नु। फैसलाको पूर्णपाठमा तत्कालीन प्रधान न्यायाधीश राणाले हस्ताक्षर नगर्नु विधिसम्मत नभएको पूर्व न्यायाधीश बताउँछन्।
दोस्रो चाहिँ 78 साल असारमै आयो, दोस्रो आएको 4 वर्ष बिते पनि पहिलो आएको छैन।
हजुर।
यो फ्याक्ट हो, यसलाई मैले होइन र हो भन्ने अन्यथा कुरै छैन।
हजुर।
अब किन आएन भन्ने कुरा म कतिसम्म मेरो जानकारीमा छ भने फैसला लेखिसकेका थियो कमसेकम 2 वर्ष अगाडि, अहिलेभन्दा त्यो तत्कालीन प्रधान न्यायाधीशले सही गर्न मान्नु भएको छैन रे।
हजुर।
टनकपुर सन्धि संसदबाट पास गर्नुपर्ने विषयमा परेको रिटमा भएको फैसलाको पूर्णपाठ पनि ३ दशक बितिसक्दासम्म सार्वजनिक भएको छैन। यो मुद्दामा फैसला गर्ने अधिकांश न्यायाधीशको मृत्यु भइसकेको छ। यसकारण पनि पूर्णपाठ विशेष निर्णय भएमा बाहेक सार्वजनिक हुने कुनै गुन्जाइस छैन। अदालतले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक नभएर सेवाग्राही धाइरहनु पर्ने अवस्थाले विधिको शासनको बास भइरहेको संविधानविद भीमार्जुन आचार्य बताउनुहुन्छ।
भएका फैसलाहरूको समयमा पूर्ण पाठ नआउनुको पछाडिको कारण चाहिँ त्यहाँ पनि केही न केही राजनीतिक प्रभावले, दबावले काम गर्यो। यसमा न्यायाधीशहरूले आफ्नो सक्षमता प्रदर्शन गर्न सकेनन् भन्ने कुरा देखिन्छ। एकदमै दुःखद कुरा हो, किनभने त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, जुन टनकपुरको यहाँले कुरा निकाल्नुभयो। अब त्यो निर्णय नेपालकै हितमा थियो, सर्वोच्च अदालतले गरेको। तर त्यो निर्णय कतिपय विदेशी शक्तिहरू, कतिपय छिमेकी मुलुकको अहितमा हुन सक्थ्यो वा अहितमा थियो। अब सायद त्यो दबाव चाहिँ सरकारमा रहेका त्यति बेलाका मन्त्री प्रधानमन्त्रीहरूले लिन सकेनन्।
यो सर्वोच्च अदालत आफैले बनाएको नियमावलीको समेत विरुद्ध छ, जसमा फैसला भएको 15 दिनभित्र पूर्णपाठ सार्वजनिक गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ। यसकारण अब तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा लगायतका न्यायाधीशलाई जिम्मेवार बनाउने उपाय सर्वोच्च प्रशासनले नै खोज्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ किरण पौडेल, काठमाडौँ।